NPTV।
ल।
दिन हामी बिरुवा 5 अन्नको बिरुवा बनाउँछौँ। गुराँस र गुराँस त्यो बोडीहरू हालेर 5वटा मिसाएर त्यो भिजाउँछौँ। त्यसपछि यो षष्ठीको दिन पखाल्छौँ अनि सप्तमीमा गौरा ल्याइन्छ। आज पूर्वाष्टमी गौरा पर्व एक हप्तासम्म मनाइन्छ हाम्रो सुदूरपश्चिममा। अनि यो शिव गौरीको नै हो यो व्रत। हाम्रो उता वर्षौँदेखि सुदूरपश्चिममा यो मनाउँदै गरिन्छ। यसको एउटा प्रसाद पाइन्छ, दुधाको भन्छन् त्यसलाई, त्यो लगाउने, यसको व्रत गर्ने। अनि साँझ पख घर गएपछि व्रताहरूले आफ्नो सबै छोराछोरीको आशीर्वाद दिने, टिका लाउने गर्छन्।
यो व्रत पनि बस्नुहुन्छ होइन?
हजुर, बस्छन् व्रत।
एक दिन बस्नुहुन्छ कि यो कति दिन? दुई दिन बस्नुहुन्छ?
हिजो र आज 2 दिन बस्छन्।
हिजो र आज दुई दिन बस्नुभयो। अनि समापन यो कसरी गर्नुहुन्छ यो?
यो समापन खेल्ने गौराको महेश्वरको अनेक देउडा भाका खेलेर राम्रो खेलहरू खेलेर देउडा खेलेर रमाउँदै हाम्रो यो ठुलो पर्व हो। दसैँ तिहार जस्तै यो पनि मनाइन्छ। अब नयाँ नयाँ लुगा लाउने, किन्ने।
अब यो गौरा बोकेर हिँड्नु भएको छ नि, यो शिव पार्वती केही प्रतिरूप हो कि के हो भन्नु त?
यो शिवजीलाई हामीले टाढाबाट ल्याउनुपर्छ, उता गयाबाट उहाँबाट ल्याउँछन्। अनि पार्वती चाहिँ यहीँ मनाउने गरेको छ, धानको गडामा ल्याएर साउ भन्ने एउटा झार हुन्छ, त्यो साउको बोट धान मिसाएर अनि तिल मिसाएर हामी गौरा देवीलाई त्यसको रूपमा मान्छौँ।
हजुर। अब के अरे एउटा गीत गौरा गाइदिनु न।
गौरा आएको दिन हामी अब त्यो मङ्गल भन्छौँ, फागै भन्छौँ, त्यो भन्छन्। अब आजको दिउँसेडो जिया रनझनिया इति क्या उज्यालो छ हो रनझनिया, क्या त देवी लोली गौरा रनझनिया तमी माइत आउनी छौ हो रनझनिया भनेर गाउँछौँ हामी।
हजुर।
आजको दिउँसेडो जिया रनझनिया, यति क्या उज्यालो छ हो रनझनिया, क्या त बाबा लली गौरा रनझनिया, तम माइत छौ हो रनझनिया।
यसको अर्थ चाहिँ के हो भन्नु?
यसको अर्थ आज यति उज्यालो दिन कसरी भयो, आज किन यस्तो उज्यालो भइरहेछ चारैतिर, के भयो भन्दा के त हाम्रो लोली गौरा माइत आएकी छन् कि भनेर आमाले भन्नुभएको।
अनि अब त्यो जाने दिन पनि त्यस्तै अँध्यारो हुन्छ, सबै कुरा अँध्यारो बनेर जान्छ। अनि यो सबै कुरा भारी सवारी घर आँगन सबै चोक अँध्यारो, जसरी छोरीहरू घर आएर आमा बाउलाई लाग्छ त्यस्तै हाम्रो यो संस्कृतिमा गौरा देवी आयो भने सबैतिर उज्यालो हुने, सबैतिर रमाइलो हुने, रङ्ग राम्रो राम्रो खाने, राम्रो लाउने,